नमस्ते सम्पूर्णलाई। धेरै दिन पश्चात, अलमोस्ट आफ्टर अ विक, म तपाईँहरूलाई आज एउटा भिडियो लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि गदवारी आफ्टर केयर। गदवारी रोपिसके, अब दसैँ तिहार पनि नजिक आउन आँट्यो होइन। हाम्रो गदवारीहरू कतिजनाकोमा चाहिँ कोपिलाहरू लागिसक्यो होला। मेरो पनि गदवारीमा यहाँ बल भेराइटी छ, पमपम छ, सबै छ प्राय प्राय। अनि यो गदवारीहरू चाहिँ अब एकदमै हेल्दी पनि छ। हेर्नुहोस् कति हेल्दी छ, कोही हेल्दी छ होइन, कोही चाहिँ अब कोपिला लागेर फुल्नु आँट्यो, कोही चाहिँ फेरि त्यस्तै छ, कोपिला लागेको छ तर बोट सिङ्रिङ्ग छ। अनि यो यस्तो छ, यहाँ हेर्नुहोस् कोपिलाहरू बटङटङ लागिरहेको छ होइन। अब यो यहाँ बल भेराइटीमा पनि ठुलो यहाँ कोपिला लाग्दैछ, यो सेतो हो, यहाँ पनि कोपिला लाग्नु आँटेको छ, यहाँ पनि छ, यहाँ पनि कोपिला लाग्दैछ। प्रथम कुरो चाहिँ के भन्दाखेरि चाहिँ मेरो चाहिँ यो चाहिँ होम गार्डन हो, यो चाहिँ नर्सरी होइन र होम केयरको विषयमा नै म भिडियो बनाउने गर्दछु। अनि मेरो चाहिँ विशेष के हुन्छ भने I always prefer organic fertilizers and organic way of propagating all kinds of flowers. जुनै पनि फ्लावर हुन्छ त्यो फ्लावरहरू चाहिँ I prefer giving them organic fertilizers and growing them organically. र आज यो आफ्टर केयरमा चाहिँ मैले अहिले अब हाम्रो फुललाई चाहिँ विशेष गरी चाहिने भनेको एनपिके। र यो एनपिके अब मेरो त फुल यसरी हुर्केको छ, राम्रो छ, हेल्दी छ बोट होइन, फुलहरू लाग्यो। अनि त्यसले गर्दाखेरि मैले यसलाई नाइट्रोजन भन्दा पनि फस्फोरस र पोटासियम चाहिँ अब दिनुपर्नेछ होइन। फस्फोरस र पोटासियम, अब नाइट्रोजन हामीलाई थाहा छ, नाइट्रोजन हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि नाइट्रोजन चाहिँ कम्पोस्ट मलहरूमा, बर्मी कम्पोस्टमा हुन्छ, मस्टर्ड केक जुन चाहिँ पिनामा हुन्छ होइन, गाईको मलमा, बाख्राको मल मसिनो पिसेर हाल्दा त्यसले अब नाइट्रोजन पाउँछौँ। बनाना स्टेम लिक्विड फर्टिलाइजर हाल्दाखेरि हामीले नाइट्रोजन पाउँछौँ। अर्को चाहिँ फस्फोरस चाहिँ हामीले बोन मिलबाट अनि rock phosphate, banana peel compost अनि हाम्रो फिस एमोना एसिडमा जो चाहिँ फर्मेन्टेड फिस हुन्छ त्यहाँबाट हामीले पाउँछौँ। अनि अर्को चाहिँ छ पोटासियम। तेस्रो कुरा चाहिँ पोटासियम चाहिँ हामीले बनाना पिल पाउडर अथवा चियापत्तीबाट, अनि अर्को चाहिँ वुड एस जुन चाहिँ खरानी हुन्छ त्यहाँबाट पाउँछौँ, अनि कोकोनट वाटर है, अनि ग्रिन स्यान्डबाट पनि हामीले पोटासियम पाउँछौँ। र आज मेरो फुललाई चाहिँ के चाहिएको छ भन्दाखेरि नाइट्रोजन भन्दा पनि बेसी चाहिँ, किनभने यो फुल्न आँट्यो, अनि फुल्नु आँट्दाखेरि यो कोपिलाहरू राम्रो फुलोस्। अब हामी सेप्टेम्बर महिनाको आधा आधा भइसक्यौँ होइन, अब सेप्टेम्बर महिना आधा भइसक्यो, अब दसैँ योपालि छिटो छ, तिहार पनि छिटो छ, फुल यसरी फुल्नु आँटेको छ। र म चाहिँ आज यसलाई फस्फोरस र पोटासियम दिँदैछु। र फस्फोरस र पोटासियममा चाहिँ मेरो के छ भन्दाखेरि फस्फोरसमा चाहिँ मेरो बोन मिलको जग्गामा यहाँ एग सेल छ। यो एग सेल मैले मजाले सफा गरेर सुकाएर यसलाई मिक्सीमा पिसेर मसिनो ढुटो बनाएको छु। यो चाहिँ अब किन्नु नपर्ने अर्ग्यानिक फर्टिलाइजर बोन मिलको सट्टामा। र अर्को चाहिँ छ पोटासियम। पोटासियममा चाहिँ किन्नु नपर्ने घरमै हुने हाम्रो खरानी होइन। यो दुई चिजहरू चाहिँ म यो सबै फुलहरूमा यहाँ फेदमा म माटोमा लाउने छु। अनि यसलाई चाहिँ यो माटोमा लगाएपछि हेर्नुहोस् न मेरो फुल कति हेल्दी छ होइन। यो चाहिँ बल भेराइटी हो, यो जाइन्ट भेराइटी हो, वाइट हो। र अब यस्तो फुलहरूमा चाहिँ म यसरी मजाले भित्र है फोस्फोरस अनि यो पोटासियम, यो खरानी पनि यसरी हालिदिन्छु। म सबैमा यो खरानी, यो अन्डा है, एगसेल र यो खरानीलाई म हालेर चाहिँ यसमा मजाले यो माटोलाई चाहिँ म के गर्छु, झारसार उखालेर यसलाई कोट्याउने काम गर्छु है। अब यो सबैमा मैले हालिबसेको देखाएँ भने त यो टाइम कन्ज्युमिङ हुन्छ। र अहिले मेन हाम्रो गदावारीलाई चाहिने भनेको चाहिँ पिनासिना पनि नहाल्नुहोस् हैन, बेसी अब बनाना पिल फर्टिलाइजरहरू पनि नहाल्नुहोस्, कम्पोस्ट पनि नहाल्नुहोस्, मल पनि नहाल्नुहोस्। तर यदि पुरानो तपाईको बोट छ, पुरानो बोट चाहिँ अनहेल्दी छ र त्यो बोटलाई तपाईले रिभाइभ गर्नु चाहनुहुन्छ भने चाहिँ त्यो पुरानो बोटमा चाहिँ तपाईले मलहरू मजाले मल मिश्रण गरेर 2:1:1 हैन, पोटासियम, फोस्फोरस र नाइट्रोजन चाहिँ 2 हैन, फोस्फोरस 1 र पोटासियम 1 गरेर त्यसरी हाल्नु सक्नुहुन्छ। अब अहिले मेरो कोपिला लागिसक्यो, हेर्नुहोस् त मजाले कोपिला लागेको छ। अब यसको लागि चाहिँ मैले फोस्फोरस र पोटासियम हाल्दैछु र म सबैमा यसरी हाल्नेछु अनि मजाले कोट्याइदिनेछु र तपाईहरू भिडियोको अन्तिमसम्म बन्नुहोस् होला। हस्, अब हेर्नुहोस् मैले यो सबै पटमा यो फोस्फोरस र पोटासियम जुन चाहिँ एग सेल र वुड एस खरानी मैले लगाइदिइसकेको छु। अब यसलाई चाहिँ बिस्तारै म एउटा स्टिकको सहायताले यसलाई म माटो यसरी हल्लाइदिनेछु। र अर्को ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ अब चाहिँ पानी अलिक कम्ती भयो हैन, तपाईको अब यसले चाहिँ रुटलाई डेभलप गर्ने काम हुन्छ, यसले चाहिँ फ्लावरिङ, मोर फ्लावरिङ गराउँछ। र तपाईले ध्यान पुर्याउने कुरा चाहिँ अब पानीहरू कम्ती हुन थाल्यो हैन, यसलाई चाहिँ तपाईले अब गदावारीलाई चाहिँ हामीले सेडबाट निकाल्नुपर्छ। अब घाम लाग्दैछ, कमसेकम यसलाई दिनको 6 देखि 8 घन्टासम्म यसलाई हामीले घाममा राख्नुपर्छ। त्यसर्थ यसलाई घामबाट पनि तपाईले सेडबाट पनि निकालेर घामतिर राखिदिनुहोस् होला। र अब अन्तमा चाहिँ म अर्को के गर्छु भन्दाखेरि मेरोमा यहाँ इप्सम सल्ट छ। तपाईले मेरो पुरानो भिडियो हेर्नु भएको छ भने चाहिँ मैले यो लाइकिरा कसरी निकाल्ने त्यो पनि मैले देखाएको थिएँ। हेर्नुहोस् त, मेरोमा एउटा पनि लाइकिरा चाहिँ कुनै पनि फुलमा पनि लाइकिरा छैन। मैले भनेको जस्तो प्रोसेस मेरो पुरानो भिडियोमा गएर हेर्नुहोस्, गदावारीको लाइकिरा निकाल्ने। त्यसरी तपाईले आफ्नो गदावारीबाट लाइकिरा निकाल्नु भयो भने चाहिँ त्यो लाइकिरा फर्केर आउँदैन हो। दबाई लाउनु भयो भने चाहिँ फुल बिग्रिन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले भने नि जहिले पनि म चाहिँ अर्ग्यानिक वे मात्रै सिकाउँछु, अर्ग्यानिक वे मात्रै गर्छु। र यो चाहिँ मेरो नर्सरी होइन, यो चाहिँ मेरो होम गार्डन हो र होम गार्डनको केयर चाहिँ म सिकाउँछु प्रायः जस्तो। अनि अब मेरोमा यो जुन चाहिँ इप्सम सल्ट वाटर छ, 1 टेबल स्पुन इप्सम सल्टलाई चाहिँ मैले यहाँ पानीमा मिक्स गरेको छु र यसलाई चाहिँ अब हामी स्प्रे गरिदिन्छौँ यसरी। यो स्प्रे गर्दा चाहिँ यसले चाहिँ अब फुललाई अझै यसलाई ब्लुमिङमा हेल्प गर्छ, राम्रो ब्लुम यसले दिन्छ। अनि सबै फुलहरूमा यसरी हामीले इप्सम सल्ट लगाइदियौँ भने चाहिँ तपाईको फुल अझै हेल्दी, तपाईको गदावारी चाहिँ अझै हेल्दी र राम्रो भएर जान्छ। र मेरो आजको जानकारी तपाईहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक र कमेन्ट गरिदिनुहोस्। र पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईको साथ र सपोर्टले मेरो च्यानल अलरेडी मोनिटाइज भइसकेको छ, त्यसको लागि तपाईलाई धन्यवाद है। अरू अरू यस्तै जानकारीमूलक भिडियो म लिएर आउने फेरि बाचा गर्दै आजको लागि यति नै। नमस्ते, bye bye, love you all, take care.